नमस्ते, मेरो चन्द्रगिरी मेट्रोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी छौँ चन्द्रागिरि 1मा रहेको एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण पहाडै पहाडले घेरिएको हिउँको हिमाल पनि देखिरहेको छ। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ पिकनिक स्पोटको लागि साथी सर्कलसँग रमाइलो गर्न आउनुहुन्छ। एकदमै नै राम्रो ठाउँ छ, तर यहाँ चाहिँ एकदमै धेरै फोहोर पनि भएको कारणले चाहिँ आज 3जना केएमसीबाट पनि भलिन्टियरहरू आउनु भएको छ, सिएससीदेखि पनि मान्छेहरू आउनु भएको छ, भलिन्टियरहरू सबैजना मिलेर चाहिँ जे होस् यो राम्रो ठाउँलाई अझै राम्रो बनाऊँ भन्ने मान्यताले चाहिँ सबैजना आउनु भएको छ र सरसफाइ अभियान गरिराख्नु भएको छ।
नमस्ते, म प्रसन्नमान गोपाली, चन्द्रागिरि हाइकर्स कम्युनिटीको अध्यक्ष। आज हामी धैरेनी डाँडा स्थित यो इन्द्रथानको नजिक धैरेनी डाँडामा चाहिँ सरसफाइ अभियान हामीले सुरु गरेको छौँ। यो अभियान चाहिँ अब निकट दिनमा चाहिँ हामी यसलाई कन्टिन्यू गर्दै नै जानेछौँ। थप सरसफाइको कार्यक्रमहरू पनि बिस्तारै अघि बढ्दै जानेछ।
यो त नेपालको पश्चिम भागको प्लेन।
मेरो नाम चाहिँ जेसी राहुल गोपाली, जेसिआई थानकोट वर्ष 2026 को अध्यक्ष। धैरेनी डाँडा भन्छौँ हामी यसलाई, नाङ्गो डाँडाको रूपमा पनि एकदम प्रख्यात छ यो ठाउँ। पर्यटकको रूपमा एकदमै वान अफ the सबभन्दा बेस्ट भ्यू देख्ने ठाउँ हो। हाम्रो यहाँबाट तपाईँ 5वटा जिल्ला पनि देख्छ। त्यो ठाउँले गर्दाखेरि यहाँ एकदम पर्यटकहरूको एकदमै राम्रो चाप छ। त्यो चाप आउँदै गर्दाखेरि त्यहाँ आउने तपाईँको टुरिस्टहरू, पर्यटकहरू आउँदाखेरि तपाईँको आउने उहाँहरूले खानेकुराहरूदेखि लिएर पिउने कुरा ल्याउँदाखेरि पनि एउटा व्यवस्थित रूपले डम्पिङ गर्दा गर्दा पनि तपाईँको एकदमै धेरै फोहोर भएकोदेखि गर्दाखेरि र पर्यटक ठाउँलाई अझ पनि राम्रो हुनुपर्छ। उहाँलाई अलिकति कुरूप भएको जस्तो देख्यो। विगत धेरै वर्षदेखिको त्यो फोहोर डम्पिङ हुँदै गर्दाखेरि धेरै फोहोर भएकोले गर्दाखेरि र हामीले पछिल्लो समय हामीले एउटा हाइकिङ, सानो हाइकिङ गर्दै इन्द्रथानसम्म आउँदाखेरि चाहिँ यो बाटोमा चाहिँ एकदमै फोहोर देखेपछि चाहिँ यो ठाउँ चाहिँ हामीले एकदमै सफा गर्नुपर्छ र स्थानीय सरकारसँग मिलेर र स्थानीय तपाईँको क्लबहरूसँग मिलेर गर्नुपर्छ यो एउटा सोच आयो। त्यो सोचले गर्दाखेरि चाहिँ जेसिआई थानकोट, सिएचसी र गैरीगाउँ इको रिसोर्टले चाहिँ यसमा इनिसिएट लिएर चाहिँ हामीले आज यो कार्यक्रम गरेको हौँ।
एक प्लेट मोमो खाइदियो। एक प्लेटमा मोमो बिक्छ नि।
एक सय पचास झन् मोमोको त आजकल 200 नि भन्नु।
म त के गरेँ, म बोल्दै बोल्दै यहाँ आउँछ सरी।
सक्दैन हाम्रो पनि रिसोर्टहरू पठाउनु होला।
तै पनि अब यहाँ राखेर काम भएन।
नमस्ते, मेरो नाम चाहिँ शैलजा कसजु हो। अनि म चाहिँ काठमाडौँ मोडल कलेजमा चाहिँ इन्क्युबेसन म्यानेजरको रूपमा काम गरिरहेको छु होइन। अनि हाम्रो कलेजमा चाहिँ हामीले विद्यार्थीहरूलाई किताबी ज्ञान त दिन्छौँ नै, त्योभन्दा पनि रियल लाइफ एक्सपिरियन्स चाहिँ दिन खोजिरहेको छौँ, जसमा चाहिँ हामीले इन्क्युबेसन सेन्टरको थ्रुबाट चाहिँ मल्टिपल कामहरू गरिरहेको छौँ। अनि आज चाहिँ हामी यहाँ सबै जना मिलेर चाहिँ धैरेनी डाँडा आएको छौँ। यो धैरेनी डाँडामा चाहिँ हाम्रो काठमाडौँ भ्यालीभित्र नै भएको एरिया हो होइन। त्यसमा हामीले एकदमै रमाइलो राम्रो ठाउँ छ। अनि यसलाई चाहिँ अब साथी अब सबैले चाहिँ यसलाई हेभेन डाँडा भनेर पनि चिनिराखेको ठाउँ हो होइन। अब यस्तो मनोरम ठाउँमा आउँदाखेरि हामीले के अरे आउँदै गर्दाखेरि पर्यटन इन्टरनल टुरिज्म भनौँ न, यो बढाउँदै गर्दाखेरि चाहिँ यहाँ फोहोरहरू भएको देखेर चाहिँ एकदमै दुःख पनि लाग्ने स्थिति छ अहिले यहाँको होइन। तर आज यहाँ क्लिनिङ क्याम्पेनमा भाग लिँदै गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि यहाँको लोकलहरूले जुन एकता देखाएर होइन, आजको क्लिनिङ क्याम्पेनको जुन समावेशिता देख्यौँ हामीले, त्यो चाहिँ एकदमै रमाइलो पनि लागेको छ।
दाइ आउनुभएको
यो बुढाले भन्ने भनेको त्यही भोटे एउटा भन्ने हो। तपाईँलाई महापाप लाग्छ।
जातले बाको भोटे भने के
त्यो होइन, महापाप लाग्छ नि बुढोलाई। भगवान विष्णुलाई भोटे भन्नुहुन्छ।
कुर्नको लागि ठिक भएको।
हेलो हेलो, भयो भयो।
कुर्नको लागि योग्य भयो।
श्यामदाई, त्यो
काठमाडौँ मोडल कलेजबाट आएको थियौँ अनि यस्तो हेल्पहरू गर्न चाहिँ लास्टै ह्याप्पी फिल हुँदो रहेछ। स्टडी मात्र पढेर नहुँदो रहेछ, यस्तो इम्प्लिमेन्ट गर्न चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ।
यहाँ चाहिँ अब यो नेचर साइड भएर रमाइलो लागिरहेको छ हामीलाई चाहिँ। अनि यहाँ चाहिँ हामीले सिसा चाहिँ अलिक बढी नै देखिरहेको छौँ। अनि अब के भन्न चाहन्छु भने यहाँ आउने मान्छेहरूलाई चाहिँ अब आएपछि फोहोर चाहिँ राम्रोसँग राम्रो ठाउँमा फाल्नुहोस्, सिसाहरू ल्याउनु भएको छ भने आफै व्यवस्था गर्नुहोस् लैजाने, नेचरको पनि ख्याल राख्नु पर्यो हामीले।
फोहोर करिबन करिबन हाम्रो झन्डै झन्डै एउटा एक टिपरै होला। त्यहाँ चाहिँ तपाईँको फुटेका सिसाका टुक्राहरू र यो प्लास्टिक काजहरू होइन, र जुन चाहिँ तपाईँको फोहोर व्यवस्थापनमै लानुपर्ने फोहोरहरू मात्रै छन्। यहाँ चाहिँ कुहिने फोहोरहरू रहेनछ र यो फोहोर व्यवस्थापनलाई चाहिँ अब चन्द्रागिरि वडा नम्बर 1 ले नै यसमा चाहिँ आवश्यक व्यवस्थापन गर्ने पनि मैले चाहिँ उहाँ साथीहरूलाई जानकारी दिएको छु।
आगामी दिनमा यो फोहोर नहुनको लागि चाहिँ या नगर्नको लागि तपाईँहरूको कुनै योजना?
आगामी दिनमा चाहिँ यस्तो छ, चन्द्रागिरि नगरपालिका वडा नम्बर 1बाट चाहिँ यो चाहिँ एक वडा एक पार्क अन्तर्गत 50 लाख बजेट राखेर पूर्वाधार निर्माण गर्ने भनेर हामी बजेट छुट्याएका छौँ। तर यो चाहिँ तपाईँको एउटा सामुदायिक वन क्षेत्रभित्र पनि पर्ने भएकोले चाहिँ सब वन डिभिजन कार्यालय थानकोटसँग सहकार्य गरेर, यहाँको सामुदायिक वन उपभोक्ता समितिसँग सहकार्य गरेर र सिङ्गो चन्द्रागिरि नगरपालिका सहकार्य गरेर स्थानीयवासीसँग सहकार्य गरेर यहाँ चाहिँ पर्यटन पूर्वाधार निर्माण गर्ने हाम्रो उद्देश्य छ। र त्यो पर्यटन पूर्वाधार निर्माण सँगसँगै त्यो ठाउँ व्यवस्थापनको लागि पनि हामीले चाहिँ आवश्यक कार्य चाहिँ कानुन बमोजिमका कार्यहरू गर्नेछौँ। जस्तो उदाहरणलाई चाहिँ तपाईँको सामुदायिक वन क्षेत्रभित्र परे पश्चात चाहिँ सामुदायिक वन उपभोक्ता समितिबाट चाहिँ सञ्चालन गर्न सकिने एउटा व्यवस्था छ। त्यो व्यवस्थामा रहेर हामी चाहिँ कार्य गर्ने गरी चाहिँ अघि बढिरहेको अवस्था छ।
अरू भन्नुपर्ने कुरा के?
अहिले अरू त केही पनि छैन। अब सबैले माया गरेको ठाउँ छ होइन, तर माया गरे सँगसँगै अब यहाँ आउनुहुने पर्यटकहरूले पनि कम्तीमा आफूले ल्याएको फोहोरहरू चाहिँ आफैसँग लाने वा कुनै ठाउँमा चाहिँ व्यवस्थापन गरेर गइदिनु भयो भने चाहिँ एकदम यसले चाहिँ सुनमा सुगन्ध हुने थियो होइन। यहाँ चाहिँ अहिले चाहिँ जुन किसिमको फोहोरहरू चाहिँ व्यवस्थापन नभएको अवस्था छ त्यो आफै हामी भनौँ विशेष त पर्यटककै कारणले नै भएको अवस्था हो। त्यसको लागि चाहिँ मैले पर्यटक ज्यूहरूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु, कम्तीमा आफूले ल्याउने फोहोरहरूले चाहिँ आफूले नै व्यवस्थापन गरेर गइदिनु होला।
चन्द्रागिरि नगरपालिकाका स्थानीय युवाहरू र सिएससीहरू मिलेर चाहिँ यो कार्यक्रम गरेका रहेछ। यो हाम्रो चन्द्रागिरि नगरपालिका पर्यटन क्षेत्रमा चाहिँ राम्रो ठाउँ पनि हो र यसलाई प्रवर्धन गर्न यो युवाहरूले जुन काम आज गर्नुभयो सरसफाइ सम्बन्धी, यो जबै जनचेतना फैलाउने काम गर्नुभएको छ र यो अहिले केएमसी कलेजका विद्यार्थीहरू पनि यहाँ आज उपस्थित भएर रमाइलो मानिरहेका छन्। यस्तो ठाउँ रहेछ चन्द्रागिरि नगरपालिकामा, हामी यसलाई बचाउनुपर्छ, यो ठाउँलाई चाहिँ स्वर्ग जस्तो बनाउनुपर्छ भनेर जुन एउटा हौसला लिनुभयो त्यसको लागि केएमसी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले सिएससीले चन्द्रागिरि नगरपालिकाभित्र विभिन्न ट्रेकिङ रोडहरू, यस्तो खोला नाला सफादेखि सबै काम गरिरहेका छन् र यो अतिरिक्त काम क्रियाकलापले युवा माझ एउटा नैतिक जिम्मेवारी जस्तो भएको छ। र अहिले मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले यस्तो सुन्दर ठाउँमा अब खाने पिउने जम्मै व्यवस्थित तरिका ठाउँमा चाहिँ राख्नुपर्ने, यो छरपस्त जम्मै ठाउँमा चाहिँ फैलाएर राखेको छ र यो सफा गर्नुभन्दा पनि यो फोहोरै हुन नदिनु चाहिँ त्योतिर चाहिँ जानुपर्छ। यो काममा चाहिँ अब यो सरसफाइ विभिन्न अब यो मोबाइल मार्फत भिजुअलहरू तयार गर्नको लागि मैले भने पनि छु, चन्द्रागिरि नगरपालिकाले के कसो लगानी गर्नुपर्छ यो सरसफाइको लागि र फोहोरै हुन नदिनुलाई जनचेतनामा कसरी अभिवृद्धि गर्ने भन्ने कुरामा चन्द्रागिरि नगरपालिका सधैँ साथ रहनेछ। र अहिले जुन युवाहरू हाम्रो नगरपालिकामा भएका युवाको जुन जोस जागरमा हामी सधैँ प्रेरणा दिन हामी पछि पर्दैनौँ र हामी पनि साथै रहेर उहाँहरूलाई सहयोग गर्छौँ हामी।
यो सबैको साझा साझा ठाउँ भएको कारणले चाहिँ सबैजनाको दायित्व हुन्छ कि हामी सफा राखौँ।
यहाँ 4-5वटा रिचार्ज पोखरी छ, जसले गरेर चाहिँ जहाँबाट चाहिँ आकाशी पानी भर्दाखेरि चाहिँ तलको हाम्रो ग्राउन्ड वाटर रिचार्ज हुने, तलको पन्डहरूमा, पोखरीहरूमा, धाराहरूमा पानी पुग्ने हुन्छ। अनि त्यो सबै रिचार्ज पोखरीका चाहिँ एउटा डम्पिङ साइट जस्तो बनिरहेको थियो होइन, जुन आज हामीले सफा गर्दाखेरि चाहिँ एउटा आनन्दको चाहिँ अनुभूति भएको छ।
तपाईँहरूलाई यहाँ भइरहेको यो क्लिनिङ क्याम्पेनमा चाहिँ धैरेनी डाँडामा भइरहेको यो सरसफाइ अभियानमा चाहिँ कस्तो लागिरहेको छ यो हेर्दाखेरि, र हजुरहरूको एरियातिर पनि त्यस्तै फोहोर भइरहेको र यस्तो क्याम्पेनहरू नचलाएको, सरसफाइ अभियान नगरिरहेको त्यस्तो केही छ भने हामीहरूलाई सम्झिनु होला। र यति भन्दै चाहिँ म स्वीकृति भट्टराई यहाँ धैरेनी डाँडाबाट बिदा लिन चाहन्छु। धन्यवाद।